यहाँ लेखिएको छ, तब परमप्रभुको आत्मा झट्टै तिनीमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाट झैँ भए र तिनका बन्धनहरू चुडिए। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो जीवनमा थुप्रै प्रकारका बन्धनहरू हुन्छन् प्रियहरू। हामीलाई त लाग्छ हामी त एकदमै ठिक छौँ, म त ठिकै छु, मलाई त बिमार पनि छैन, रोग पनि छैन, म त राम्रै छ जस्तो लाग्छ। तर त्यति मात्र होइन, परिवारमा हुनसक्छ, मानसिक रूपमा हुनसक्छ, आर्थिक क्षेत्रमा हुनसक्छ, भौतिक क्षेत्रमा हुनसक्छ, हरेक क्षेत्रमा कहीँ न कहीँ बन्धन हुन्छ, कहीँ न कहीँ बन्धन हुन्छ। अनि हामीलाई कस्तो लाग्छ भने मेरो प्रार्थनाको सुनाइ किन नभएको होला, किन होला मेरो जीवनमा मेरो परिवारमा काम नभएको, के कारणले होला भन्ने जस्तो लाग्छ प्रियहरू। तर आज परमेश्वरले त्यो बन्धनहरू पनि आज टुक्रा टुक्रा गर्नुहुनेछ। हालेलुया। कतिपय बन्धनहरू हामीमा देखिँदैन, हामीले देख्न सक्दैनौँ कतिपय बन्धनहरू। दुष्ट आत्मा लागेको व्यक्तिलाई चाहिँ दुष्ट आत्मा लागेको कुराहरू थाहा हुन्छ, फिल हुन्छ। मलाई दुष्ट आत्माले सताएको छ पास्टर बाबा, मलाई छुटकाराको खाँचो छ भन्ने कुरा कहिलेकाहीँ थाहा हुन्छ। तर म भित्र मेरो जीवनमा मेरो परिवारमा बन्धन छ भन्ने कुरा कहिलेकाहीँ हामीलाई थाहा हुँदैन। कतिपय बन्धनहरू बाहिर देखिन्न, त्यो बन्धनले चाहिँ भित्रभित्र काम गर्छ के, भित्रभित्र काम गर्छ। अनि भित्रबाट हामीलाई के गर्छ, कमजोर बनाइराखेको हुन्छ, प्रार्थनामा कमजोर बनाउँछ, वचन पढाइमा हाम्रो आशिषहरू रोकिदिएको हुन्छ, कति क्षेत्रमा कति ठाउँमा कति कुराहरू रोकिराखेको हुन्छ। त्यही कारणले गर्दा आज म तपाईँहरूको बिचमा यस्तो वचन परमेश्वरले दिनुभएको छ, त्यो वचन सुन्दा सुन्दै तपाईँहरूको जीवनमा त्यो बन्धनबाट छुटकारा परमेश्वरले गर्नुहुनेछ। हालेलुया। मानिसको जीवनमा 10 प्रकारको बन्धन हुने, त्योभन्दा पनि धेरै हुन्छ, तर म छोटकरीमा 10 प्रकारको बन्धन हुने रहेछ प्रियहरू। हामीलाई लाग्छ मलाई त केही पनि भएको छैन, त्यही भएर यो सेवकाई प्रभुले दिनुभएको छ। हामी किन यहाँ सङ्गति गर्छौँ? यहाँ सबै बिरामीहरू मात्रै आउनुहुन्न, यहाँ चाहिँ अभिषेकले भरिने चाहनेहरू पनि आउनुहुन्छ। बन्धनबाट छुटकारा पाउनको लागि परमेश्वरको साक्षी र गवाही बाँड्ने व्यक्तिहरू बन्नको लागि आउनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि म उत्साह दिन चाहन्छु, आज परमप्रभुले हाम्रो जीवनमा भित्र गढेर बसेको बन्धनलाई तोड्न गइरहनु भएको छ। हालेलुया। मानिसको जीवनमा 10 प्रकारको बन्धन हुन्छ। देखिने बन्धन, त्यो कस्तो बन्धन हुन्छ भन्दाखेरि नम्बर 1 रोग र बिमारको बन्धन, त्यो त हामीलाई देखिन्छ है। औषधि उपचार गर्यो ठिक हुँदैन, कति ठाउँमा गयो ठिक हुँदैन, प्रार्थना गर्यो कति ठाउँमा नभएको जस्तो हुन्छ, अलिकति ठिक भएको जस्तो हुन्छ, फेरि त्यस्तै भइहाल्छ। तर आज यो रोग र बिमारको बन्धनबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिन गइरहनु भएको छ। हालेलुया। यो पनि एउटा बन्धन हो प्रियहरू, यो त हामीलाई सबैलाई थाहा छ। दोस्रो हुन्छ डर र भयको बन्धन। कस्तो हुन्छ, मलाई एकजना दिदीले भन्नुभयो, पास्टर भाइ मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई एकदम डर लाग्छ। उहाँले के भन्नुभयो भने उहाँ घरबाट निस्केपछि उहाँलाई डर लाग्ने, ला बाटोमा हिँड्दै गर्दाखेरि, मैले अस्ति पनि जुममा भने, बाटोमा हिँड्दै गर्दा कुनै गाडी आएर मलाई हान्छ कि, कोही नौलो मान्छेले हेरिराखेको भने होइन, यसले त मलाई आएर लुट्छ कि, मेरो चेन तान्छ कि, त्यत्तिकै डर मात्रै लाग्ने के। कोही मान्छे देख्यो, नौलो मान्छे देख्यो भने, भिडहरू देख्यो डर मात्रै लाग्ने, त्यो डर भएको बन्धन। ला म त बाहिर आएँ, मेरो घरमा कसैले चोरी गर्यो कि। उहाँ मान्छे सधैँ हो, विश्वासी हो, तर के भयो, एउटा डरले उहाँलाई सताएको, चोरी पो भयो कि, ला मैले ग्यास बन्द गर्न बिर्सेँ, बा ग्यास पुरै भरेको छ, त्यत्तिकै विचारहरू आउने कि मनमा। त्यो पनि के हो, एउटा बन्धन हो भएको कुरा। ला मेरो छोरा स्कुलमा गएको छ, झगडा पो गर्यो कि, त्यत्तिकै डर लाग्ने, जहाँ जाँदा पनि डर लाग्ने के कुराहरू। नम्बर 3 निराशा र चिन्ताको बन्धन। त्यो के हो भन्दाखेरि कतिपय चिन्ताहरू चाहिँ प्राकृतिक हुन्छ। जस्तो अब उदाहरणको लागि कुनै मेरो जीवनमा कुनै घटना घट्यो, त्यसबाट आउने चिन्ता, ला यस्तो नहुनुपर्ने यस्तो भयो, त्यो स्वाभाविक हो। तर अब अस्वाभाविक चिन्ता हुन्छ के, केही पनि भएको छैन र पनि मान्छेले चिन्ता लाग्छ। धेरैलाई मैले प्रार्थना गरेको छु प्रिय, धेरैलाई केही पनि भएको छैन तर चिन्ता मात्र लाग्ने, किन लाग्यो थाहा छैन। अनि भोलि डक्टरलाई चेकअप गर्न लागि के भन्छ, एन्जाइटी डिप्रेसन भन्छ। हेर्नुहोस्, व्यक्ति खाइरहेको छ, हिँडिरहेको छ, उसलाई त्यत्तिकै टेन्सन लाग्छ के, के कुरामा टेन्सन लागेको थाहा छैन, के कारणले, उसलाई कारण नै चाहिँदैन चिन्ता लिनलाई। त्यो पनि एउटा बन्धन हो, दुष्टले ल्याइदिएको, त्यो कुरा पनि छुटकारा हुनुपर्छ। हालेलुया। अर्को के हुन्छ, विगतको घाउ र पीडाको बन्धन हुन्छ। कति मान्छेहरू हामी वर्षौँ अगाडि बितेको कुराहरूलाई पनि घरिघरि मनमा याद आइरहेको छ क्या, त्यही कुराले भात पकाउँदै गर्दाखेरि सट्ट त्यो कुरा आउँछ, अनि मनमा एक प्रकारको के हुन्छ, पीडा हुन्छ। ओहो, त्यो मान्छेले मलाई यस्तो गरेको है, त्यो व्यक्तिले यस्तो गरेको है, त्यो बेला यस्तो भएको है, अनि त्यो कुराले अशान्ति ल्याउँछ के। एकछिनसम्म भजन गाउँदै भजन सुन्दै खाना बनाउँदै गरेको मान्छे सट्टै एकछिनमा त्यो कुरा याद आइदिन्छ, फेरि अनुहार त फेरि निराश, पीडादायी, हे त्यो बहिनीले मलाई यस्तो गर्यो। कहिलेकाहीँ प्रार्थना गर्दै गर्दै ठ्याक्क त्यो आउँछ, ठ्याक्कै प्रार्थना रोकिन्छ। त्यो के हो? बन्धन हो प्रियहरू, विगतको घाउ र पीडाहरू। अर्को कुरा क्षमा गर्न नसक्ने बन्धन हुन्छ। क्षमा गर्छु भन्छु, हामी भन्छौँ, वचनबाटै सुन्छौँ, म गर्छु प्रभु, म क्षमा दिन्छु फल्नालाई, म क्षमा दिन्छु भन्छु, तर सक्दै सक्दिनँ। त्यो के हो? बन्धन हो। आज त्यो कुरा पनि परमेश्वरले तोड्दै हुनुहुन्छ। हालेलुया। अर्को कुरा के छ भन्दाखेरि गलत बानी र पापको बन्धन। गलत बानीहरू हुन्छ। कस्तो हुन्छ, म बिहानै उठेर प्रार्थना गर्छु भन्छ, प्रार्थना गर्नै सक्दैन। प्रार्थना नगर्नु के हो? बाइबलले अझै अस्ति एउटा प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, ढोका खोलिदिनु होला है, यता हेर्नु, एकजना प्रभुको दासले के भन्थ्यो, प्रार्थना नगर्नु पनि पाप हो भनेर भन्दै थियो। अनि उहाँले बाइबलको पदहरू पनि देखाउँदिनु, म छक्क परेँ, हो त, के भन्नु, परमेश्वरसँग कुरा गर्नलाई आदमको बगैँचामा के भयो? जब परमेश्वरको सम्बन्धबाट टाढेको कारणले गर्दा शैतान बिचमा बोलेको हो नि त, होइन? आदम र हव्वा परमेश्वरसँगै हिँडेको सँगसँगै त्यो बोलिराखेको भए त्यो शैतान आएर बिचमा ए यो फल खाऊ भन्थ्यो? भन्थेन। यो पनि रहेछ कहिलेकाहीँ है। त्यही कारणले गर्दाखेरि अर्को 7 नम्बरमा छ के को बन्धन? नकारात्मक सोचको बन्धन। जहिले पनि नेगेटिभ। कहिलेकाहीँ कस्तो हुन्छ, होइन म त पोजिटिभै सोध्छु भन्यो, फलानाले ए श्रीमतीले अथवा श्रीमानले ए भात खान आउनुहोस् भन्छ, छक्क नेगेटिभ, अहिले बेला भएको छैन किन खाने, होइन? नेगेटिभ कुराहरू, केही कुराहरू नै ठ्याक्क उल्टो सुन्ने हुन्छ के। तपाईँ होइन, त्यो कोही व्यक्ति होइन, कतिजना अनलाइनमा हेर्दै हुनुहुन्छ, त्यो व्यक्ति हुँदैन, उल्टो सुन्ने भन्ने व्यक्तिले राम्रै भनेको हुन्छ कि खास, तर सुन्दाखेरि के भयो, उल्टो सुन्ने, नेगेटिभ। ए पास्टर बाले यस्तो भन्यो मलाई, अबदेखि चर्चै जान्न। चर्च नजान कसले चाहेको हो? कसले चाहेको हो? त्यो हो नि त। ऊ व्यक्ति त्यस्तो होइन, तर नेगेटिभ सोच मात्रै आउँछ, नेगेटिभ। अनि मलाई कति युथहरूले, जवानहरूले फोन गर्नुहुन्छ प्रार्थनाको बिच, पास्टर बा मेरो दिमागमा खालि नेगेटिभ मात्रै आउँछ, कहिले पोजिटिभ सोध्छु भने नेगेटिभ पनि आउँछ। यो के हो? बन्धन हो। यो पनि छुटकारा हुनुपर्छ। अर्को चाहिँ 8औं नम्बर, मानिसको अस्वीकारको बन्धन। त्यो के हो भन्दाखेरि उताबाट आउँदै गर्दाखेरि ठ्याक्क ढोकामा उभिएर कसैले तपाईँलाई जयमसी जयमसी, अरूले जयमसी गर्यो भने खुसी लाग्छ होइन, सबैजना हुँदैन त्यस्तो बिमारी, त्यस्तो बन्धनमा भएकोहरू। अनि कसैले जयमसी गरेन भने के हुन्छ? ए उसले मलाई जयमसी गरेन, अब मन के अरे दुख्न थाल्छ, ए सबैले जयमसी गर्यो, यो भाइले मलाई जयमसी गरेन, अनि के हुन थाल्यो? नकारात्मक विचारहरू आउँछ। यो के हो भन्दाखेरि अस्वीकार गरियो के। कसैले तपाईँलाई ठ्याक्क ठाउँमा आउनु, भाइ यहाँ बस्नु भनेन भने ए मलाई त बस पनि भनेन होइन, मलाई आऊ पनि भनेन, सङ्गतिमा सबैलाई बोलाएँ, मलाई त आऊ भनेन पास्टर बाले, मलाई त त्यो दिदीले त केही पनि आऊ पनि भनेन, खाऊ पनि भनेन, अरूले त दियो मलाई दिएन। अस्वीकार गरिएको जस्तो लाग्छ के, तर खास त्यस्तो हुँदैन परिस्थिति। अचानक कहिलेकाहीँ जयमसी गर्न बिर्सेको पनि हुन्छ, उसको ध्यान कहीँ गएको हुन्छ, तर उसले के सोच्छ, नेगेटिभ सोचिहाल्छ। त्यही कारणले गर्दा यो के हो? अस्वीकारको बन्धन हो। यो चाहिँ एकदम डेन्जर हुन्छ। यो कुराले चाहिँ हामीलाई भित्रभित्र खाइरहेको हुन्छ। आज यो भित्री कुराहरू मैले भन्दैछु। अनि अर्को कुरा चिन्ता र बेचैनी। बेचैनी हुने के? बेचैनी भनेको उकुस मुकुस हुने। कतिजना यहाँ पहिले पनि आउनुभयो, कतिजना सङ्गतिमा बस्नै नसक्ने कि उकुस मुकुस, कतिखेर बाहिर जाउँ, कतिखेर बाहिर जाउँ, होइन घर पो जानुपर्छ के अरे, बाटोमा आउँदा आउँदै पनि होइन हे के सङ्गति जानु हो जान्छु, उकुस मुकुस, केही कुरामा स्थिर नहुने के, बेचैनी हुने, कहाँ जाउँ, कसो गरौँ, कसलाई भनौँ, कता जाउँ होला, के गरौँ होला। त्यो पनि एउटा बन्धन हो। देखिँदैन त्यो रोग, रोग होइन फेरि त्यो बन्धन हो, त्यो छुटकारा हुनुपर्छ। कतिजनाले भन्छ पास्टर बा म त अघि नै निस्केर जाऊँ जस्तो भएको थियो भनेर गवाई बाँड्नुहुन्छ कहिलेकाहीँ है। त्यही कारणले गर्दाखेरि यो बेचैनी, तपाईँले त्यत्तिकै घरमै बस्दा पनि सास फेर्न गाह्रो भएको जस्तो हुने, बन्धन जस्तो हुने, घरबाट निस्केर बाहिरतिर घुम्न जाउँ जस्तो हुने, बाहिर गयो भने फेरि घर कहिले घर जाउँ जस्तो हुने, कहिले कहाँ जाउँ जस्तो हुने, त्यो बेचैनी हुन्छ के, कहीँ पनि स्थिर हुन नसक्ने, त्यो पनि छुटकाराको आवश्यक छ है। अर्को कुरा के हुन्छ भने हीन भावना र आत्मस्वीकारको बन्धन। आत्मस्वीकार भनेको अस्वीकार, आत्म अस्वीकारको बन्धन हुन्छ के, हीन भावना र आत्म अस्वीकार। त्यो भने आफैले आफैलाई कमजोर देख्ने के, आफैले आफूलाई नराम्रो देख्ने, आफूले आफूलाई एकदमै अज्ञानी देख्ने, ए म त केही गर्न सक्दिनँ, म त यस्तो, म त उस्तो, यो आत्म अस्वीकारको कुराहरू, म त सक्दिनँ, म त अरू जस्तो छैन, ए म त मेरो घर, मेरो परिवार, मेरो जीवन, मेरो वंश, मेरो पृष्ठभूमि, मेरो परिवार सबै आफूले आफूलाई अस्वीकार गर्ने के आत्मा अस्वीकार भन्छ, त्यो पनि एउटा बन्धन हो है। अर्को 11मा के छ भन्दाखेरि 11मा निराशाजनक सम्बन्ध र गलत प्रभावको बन्धन। गलत प्रभाव, निराशाजनक कुराहरू जहिले पनि जहाँ पनि आउँदा कसैले प्याच्च भन्यो भने मन दुख्ने कुरा हुन्छ क्या। उसले भनेको त राम्रै हो, तर के हुन्छ सट्ट मनमा लागिरहेछ, ए किन भन्यो होला यस्तो है मलाई भन्ने, त्यसो चाहिँ भित्र भित्र के हुन थाल्छ, यो पनि एउटा बन्धन हो। त्यही कारण गुड न्युज के छ भन्दाखेरि यो बन्धन भएको ठाउँमा नि जब परमेश्वरको उपस्थिति आउँदछ नि, परमेश्वरले हरेक बन्धनबाट छुटकारा दिनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा यो सेवकाई मैले जुम अनलाइनमा सुरु गरेको प्रियहरू, पहिला हामीले धेरै देश विदेशको व्यक्तिहरू आशिषित हुनुभयो। हामीले भन्यो अब फिजिकल्ली पनि राख्नुपर्छ। उहाँले नै भन्यो अब बुधबार हामीले शनिबार त आफ्नो चर्चमा जानुहुन्छ, तर शनिबार राखौँ, किनभने मण्डलीमा यस्तो प्रचारहरू हुँदैन। यो बन्धन भनेको के हो, यसले कसरी हामीलाई प्रभाव पारेको हुन्छ, श्राप भनेको के हो, अब बिस्तारै म तपाईँलाई सिकाउने छु, तपाईँलाई बताउने छु। त्यो कुराहरूबाट हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ। हालेलुया है। सिम्सोनलाई बाँध्ने बन्धन हेर्नुहोस् है, आज कतिजनाको जीवनमा नि त्यही कति होला कि त्यो रोग होइन, त्यो भित्रभित्र हामीलाई खाएको हुन्छ, हामीलाई थाहा हुँदैन कि त्यो खास खास यहीबाट छुटकारा हामीलाई चाहिने हो खास। अनि यही कुराले हामीलाई आत्मामा बढ्न नदिने, यही कुराले गर्दा हामीलाई आशिषित हुन नदिने, यही कुराले गर्दा प्रभुमा अगाडि बढ्न नदिने कुराहरू यो हो। अनि यही कुराले भित्रभित्र भित्र खाइरहेको छ। अनि आज सिम्सोनको घटनाबाट हामीले के, सिम्सोनलाई बाँध्ने डोरी उसको सामर्थ्यभन्दा ठुलो देखिएको थियो, तर के भयो, तर वचनले के भन्छ, झट्टै परमप्रभुको आत्मा जब सिम्सोनमाथि आउनुभयो तब के भयो भनेको छ, डोरीहरू चाहिँ चुडियो भनेको छैन, के भनेको छ, त्यो सनपाट झैँ डोरीहरू डढेका सनपाट भनेको छ। हालेलुया। जल्यो भनेको छ, जलेका सनपाट झैँ बन्धनहरू चुडियो भनेको छ। हालेलुया। बन्धनको बल हाम्रो जीवनमा जति नै शक्तिशाली किन नहोस्, तर जब परमेश्वरको उपस्थिति आउँदछ नि प्रियहरू, त्यो बन्धनहरू यहाँबाट जाँदै गर्दाखेरि यहाँ जलेर नष्ट हुन्छ। हालेलुया। तपाईँलाई बिरामी भएर यहाँ सबैजना बिरामी भएका बिरामीहरू मात्रै होइन, हामी यो कहीँ न कतै बन्धनहरू हामी सङ्घर्ष गरेको कुराहरू आज परमेश्वरले यो जलाउनको निम्ति यो वेदी दिनुभएको छ। हालेलुया। समस्याको आकार भन्दा नि परमेश्वरको आकार ठुलो छ, रोगको आकार भन्दा परमेश्वरको आकार ठुलो छ, बन्धनको आकार भन्दा परमेश्वरको आकार ठुलो छ। हालेलुया। तपाईँको जीवनमा परमेश्वरले देखेको ठाउँमा मात्रै होइन, नदेखेको ठाउँमा पनि छुटकारा दिनुहुन्छ। हालेलुया। त्यसैले आज हाम्रो समस्या कति ठुलो छ भनेर हेर्ने होइन, आजदेखि हामीभित्र परमेश्वर कति ठुलो हुनुहुन्छ भन्ने कुरा हेर्न सुरु गर्नेछौँ। हालेलुया। परमेश्वरको आत्माको अभिषेक जब हाम्रो जीवनमा आउँदछ नि, बन्धनहरू नष्ट हुन्छन् प्रियहरू। दुष्ट आत्मा देखिन्छ, बन्धन देखिँदैन। दुष्ट आत्मा त है निस्किँदाखेरि म जान्छु, म यसो गर्छु भनेर जान्छ, बन्धन देखिँदैन। तर बन्धनलाई जब जसै हामी परमेश्वरको उपस्थितिमा आउँदछौँ नि प्रियहरू, त्यो बन्धन भित्रै भित्रै जल्छ। हालेलुया। भित्रभित्रै जल्छ। अनि जहाँ परमेश्वरको प्रकाश छ त्यहाँ अन्धकार टिक्न सक्दैन, त्यहाँ रोग टिक्न सक्दैन, त्यहाँ बन्धन टिक्न सक्दैन। अनि परमेश्वरको सामर्थ्य प्रकट हुन्छ। तपाईँले मेरो जीवनमा आशिष बन्छ, अभिषेक बन्छ, उन्नति प्रगति सफलता बन्छ, जुन चाहिँ स्वर्गले चाहेको कुरा हो हाम्रो जीवनमा। आज चोरले चोरेको छ हाम्रो खुसी, चोरले चोरेको छ हाम्रो आनन्द, चोरले चोरेको छ हाम्रो चङ्गाई, चोरले चोरेको छ हाम्रो छुटकारा। तर आज परमप्रभुको शक्ति र महिमा हाम्रो बीचमा प्रकट भएको छ। हालेलुया। जहाँ परमेश्वरको उपस्थिति हुन्छ, तपाईँहरू म उत्साह दिन चाहन्छु, जस बुधबार 2 घन्टा छुट्याउनुहोस्, यो ढोकाबाट छिर्नुहोस्। होला तपाईँको यहाँ दुखेको छैन होला, यहाँ दुखेको छैन, केही भएको छैन होला। जसै तपाईँ 2 घन्टा प्रभुको उपस्थितिमा उभिनुहुन्छ नि, यहाँबाट जाँदै गर्दाखेरि नि तपाईँको जीवनमा अभिषेक बहन सुरु हुन्छ। हालेलुया। हामी यहाँ निको हुनलाई आएका छैनौँ, अभिषेकले भरिन पनि आएका छौँ। अनि सिम्सोनलाई पलिस्तीहरूले के गरेको थियो? बाँधेको थियो, डोरीले बाँधेको थियो। आँखाले हेर्दा, मानिसको आँखाले हेर्दा उसलाई बाँधिएको देखेको थियो। हेर्नुहोस्, ऊ बन्धनमा थियो, ऊ मानिसहरूको नियन्त्रणभित्र थियो, उसको शक्ति समाप्त भएको थियो। तर वचनले के भन्छ? जसै परमप्रभुको आत्मा सिम्सोनमाथि आउनुभयो, त्यो सबै डोरीहरू चाहिँ जलेको डढेको बन्धनहरू चाहिँ चुडियो भनेको छ। हालेलुया। तपाईँको बाँड्ने डोरी बलियो छैन, तपाईँको रोग बलियो छैन। जसै परमेश्वरको आत्मा तपाईँमा आउनुहुन्छ, त्यो जल्छ, त्यो नष्ट हुन्छ। हालेलुया।
कहिलेकाहीँ मानिसले भन्ला तपाईँलाई, हे तिम्रो रोग त निको नहुने छ, डक्टरले भन्ला होइन। अघि उहाँ हाम्रो सिस्टरले सुनाउनु भयो, 12-13 वर्षदेखिको उहाँ त्यस्तो मानसिक रोगी हस्पिटलमा बाँधिएको रोग अवस्थामा परमेश्वरले मानिसले भन्दै अब यो सक्यो, अब यसलाई पागलखानामा लानुपर्छ, अब उता लैजानु भन्दै थियो होला, तर परमेश्वरले त्यही ओछ्यानबाट उठाउनु भयो। हालेलुया। मान्छेले तपाईँलाई भन्दा तिम्रो ऋण धेरै छ, तिर्न सक्दैनौ, होइन, परमेश्वरको लागि असम्भव केही पनि छैन प्रियहरू। परमेश्वरले तपाईँको लागि समुद्रलाई दुई भाग पार्न सक्नुहुन्छ, चट्टानबाट पानीलाई निकाल्न सक्नुहुन्छ भने तपाईँको समस्याबाट तपाईँले निकाल्नलाई उहाँलाई केही पनि गाह्रो छैन। हालेलुया। नआत्तिनुहोस्, तपाईँले धेरै पटक परिश्रम गर्नुभयो होला, प्रयास गर्नुभयो होला, तर आज परमेश्वरको वचनले भन्छ, तपाईँको बन्धनभन्दा, तपाईँको ऋणभन्दा, तपाईँको समस्याभन्दा परमेश्वरको शक्ति महान छ। हालेलुया। मानिसले बाँच्न सक्छ, परिस्थितिले रोक्न सक्ला, डरले थिच्न सक्ला, निराशाले कमजोर बनाउन सक्ला, तर परमेश्वरको आत्माले स्वतन्त्र बनाउनुहुन्छ, छुटकारा दिनुहुन्छ। किनभने जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ चङ्गाइ र छुटकारा छ। हालेलुया। आशिष छ, जीवन छ। हालेलुया। दोस्रो कोरिन्थी 3:17 के भन्छ? जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हालेलुया। आज तपाईँको जीवनमा पवित्र आत्माको त्यो उपस्थिति अझै गहिरो हुँदैछ। हालेलुया। अझै अभिषेक गहिरो हुँदैछ। परमेश्वरको आगोले त्यो बन्धनलाई डोरी जस्तै होइन, डढेको सनपात जस्तै बनाउनु गइरहेको छ। चाहे तपाईँको जीवनमा त्यो एन्जाइटी डिप्रेसन किन नहोस्, तपाईँको जीवनमा कस्तो सुकै परिस्थिति किन नहोस्, त्यो जल्छ, जल्छ, जल्छ। हालेलुया, हालेलुया। हेर्दाखेरि त सनपाटको डोरी त बलियो हो नि त, तर होइन प्रियहरू, आगोले छोएपछि त्यो जल्न बाध्य हुन्छ। परमेश्वरको उपस्थितिले छोएपछि त्यो हट्न बाध्य हुन्छ। हालेलुया। वर्षौँदेखि तपाईँको आशिषलाई बाँधिरहेको कति कुराहरू होला ती प्रियहरू, तर विश्वास गर्नुहोस्, आज तपाईँ यस्तो वेदीमा उभिनु भएको छ, त्यो वेदी चाहिँ परमेश्वरको उपस्थितिले भरिएको छ। हालेलुया। हामी आफ्नै शक्तिमा होइन, धेरै पटक हामी परमेश्वरको शक्तिमा भरोसा गर्नुपर्छ, किनभने शत्रुको आवाजभन्दा परमेश्वरको आवाज जहिले पनि ठुलो हुन्छ। क्यान्सरको आवाजभन्दा चङ्गाइको आवाज ठुलो छ। ओ परमेश्वरको शक्ति र सामर्थ्य तपाईँको जीवनमा, परिवारमा ठुलो बनेर गर्जिँदैछ प्रियहरू। हालेलुया। त्यो ऋतु हो, सिजन हो। तपाईँको जीवनमा परमेश्वरले त्यो सिजनलाई ल्याउँदै हुनुहुन्छ। डाक्टरको मेडिकल रिपोर्टको आवाज ठुलो थियो होला, परमेश्वर त्यो मेडिकल रिपोर्टलाई च्यातेर फालिदिनुहुन्छ, तपाईँले जीवन दिनुहुन्छ। हालेलुया। शत्रुको चिच्याहट नै अन्तिम सत्य होइन। मलाई पनि भन्दैन नि त, यहाँ कहिलेकाहीँ प्रार्थना गर्दा ए गरेर आउँथ्यो होइन र, तर खै त त्यो दुष्ट अहिले? म तपाईँको जीवनमा भन्छु, तपाईँको कानमा दुष्टले बोल्ला, तपाईँको परिस्थितिमा दुष्टले बोल्ला, तपाईँको आर्थिक क्षेत्रमा दुष्टले बोल्ला, तपाईँको पारिवारिक क्षेत्रमा दुष्टले बोल्ला, तपाईँको हरेक कुनै कुनै क्षेत्रमा दुष्टले बोले तापनि आज म तपाईँको लागि एउटा आवाजलाई म सेयर गर्न चाहन्छु। शत्रुको आवाजभन्दा परमेश्वरको आवाज जहिले पनि ठुलो छ। हालेलुया। रोगको आवाजभन्दा परमेश्वरको आवाज चाहिँ ठुलो छ प्रियहरू। परमेश्वरले तपाईँको बारेमा बोल्नुभएको वचन साँचो छ, सिद्ध छ, काम गर्ने जीवित र क्रियाशील छ। हालेलुया। त्यही कारणले नडराउनु छोराछोरी। हाम्रो जीवनमा मैले थुप्रै यस्तो गवाईहरू सुनेको छु। एकजना बहिनी अस्ति युकेबाट जुममा तपाईँले सुन्नुभयो कतिजनाले, उहाँले गवाई बाँड्दै हुनुहुन्थ्यो। एकजना बहिनी युएसबाट हुनुहुन्थ्यो। अनि त्यो बहिनीको जीवनमा नि श्रीमानले डिभोर्स दिन लागेको थियो। डिप्रेसनले त्यो बहिनी रातभरि सुत्न सक्थेन। देश त असल छ, काम त असल छ, तर उहाँको जीवनमा परमेश्वरको उपस्थिति थिएन प्रियहरू। यति गाह्रो थियो। अनि एकजना बहिनीले उहाँलाई मलाई जोड दिनुभयो। उहाँले भन्नुभयो, दादा उहाँको लागि प्रार्थना गरिदिनु, मलाई यस्तो डर लाग्दैछ, यो बहिनीले कतिखेर सुसाइड गर्छ भन्ने मलाई डर लागिरहेछ। जसै मैले उहाँको लागि प्रार्थना गर्न सुरु गरेँ, थाहा छ के भयो प्रियहरू? आज उहाँको श्रीमान उहाँसँग चर्च जान्छ। हालेलुया। आज उहाँको जीवनमा परमेश्वरको आशिष र अनुग्रह बगेको छ। तपाईँको विरुद्धमा परिस्थिति उठे तापनि तपाईँको पक्षमा परमेश्वर जहिले पनि खडा हुनुहुन्छ। हालेलुया। नआत्तिनुहोस्, कतिजनाको श्रीमान होला तपाईँको जीवनमा तपाईँलाई च्यालेन्ज दिने, नआत्तिनुहोस्, त्यही श्रीमानलाई एक दिन घुँडा टेकाउनुहुन्छ प्रभुले। हालेलुया।
घुँडा टेकाउनुहुन्छ। यो मैले भनेको होइन, परमेश्वरको वचनले भन्दैछ। हालेलुया। परमेश्वरले केवल बन्धन मात्रै खोल्नुहुन्न क्या प्रियहरू, उहाँले नि तपाईँ र मलाई माथि उठाउनुहुन्छ। हालेलुया। आशिषित बनाउनुहुन्छ, गवाही खडा गर्नुहुन्छ। तपाईँले मेरो गवाहीद्वारा हाम्रो परिवारले पनि आशिष पाउँछ प्रियहरू। हालेलुया। परमेश्वरको उद्देश्य तपाईँ र मलाई निको पार्नु मात्रै होइन, बन्धन हटाउनु मात्रै होइन। परमेश्वरको उद्देश्य तपाईँ र मलाई छुटकारा दिनु मात्रै होइन। परमेश्वरको उद्देश्य नि तपाईँ र मलाई शक्तिशाली बनाउनु हो। हालेलुया। जुन घरमा तपाईँ परमेश्वरको अभिषेक बोकेर पाइला टेक्नुहुन्छ नि, त्यो घर आशिषित हुन्छ। हालेलुया। त्यो अभिषेकमा जिउने पुस्ता हामी बन्नुपर्छ प्रियहरू। यो सेवकाई ताली बजाउनलाई होइन, यो सेवकाईमा तपाईँहरूलाई परमेश्वरले खडा भएर जानुहुन्छ। हालेलुया। परमेश्वरको उद्देश्य ठुलो छ, ठुलो छ। त्यही कारणले गर्दा चङ्गाई पाएर परमेश्वरको गवाही बन्नुपर्छ, छुटकारा पाएर परमेश्वरको सङ्गतिमा सहभागी हुनुपर्छ, डरबाट बाहिर आएर विश्वास बोल्न सुरु गर्नुपर्छ, निराशाबाट उठेर आशामा जिउन सुरु गर्नुपर्छ। हालेलुया। तपाईँको अन्तिम अध्याय बन्धन होइन, तपाईँको अन्तिम अध्याय चाहिँ छुटकारा हो, आशिष हो, गवाही हो। हालेलुया। त्यसको लागि परमेश्वरको आत्मासँग हाम्रो इन्काउन्टर हुन आवश्यक, आम्ने सामने हुन आवश्यक छ। त्यही कारण यो सेवकाई हामी हरेक हप्ता आत्माले भरिन्छौँ, आत्माले भरिने हो प्रियहरू। जब परमेश्वरको आत्मा हामीमा आउँदछ नि, के हुन्छ प्रियहरू थाहा छ? डराउने मानिस साहसी बन्न सुरु गर्छ। हालेलुया। तपाईँले न्यायकर्ताको पुस्तक 6 अध्यायको 34 हेर्नुभयो भने गिदोन भन्ने एकजना व्यक्ति डराएर, मिद्यानीहरूसँग डराएर चाहिँ उनीहरू चाहिँ ऊ चाहिँ के गरिदिएको थियो, ऊ चाहिँ लुकेर गहुँ कुट्दै थियो। अनि के भन्छ परमेश्वरको वचनले, जब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो, गिदोन खडा भएर तुरही फुक्यो भनेको छ। हालेलुया। तुरही फुक्नुको अर्थ चाहिँ आइज, अब शत्रु को को छ आइज। हालेलुया। च्यालेन्ज दिएको। हिजो ऊ लुकेर गहुँ कुट्ने मान्छे जब परमेश्वरको आत्माले भरियो, शत्रु ए दियाबलस, ए क्यान्सर, ए एन्जाइटी, डिप्रेसन त केही पनि होइन। हालेलुया। परमप्रभुको आत्माले नि गिदोनलाई शक्ति दिएको छ प्रियहरू। गिदोनको अवस्था हेर्दा उनी डरले भरिएका मानिस थिए। मिद्यानीहरूको डरले गर्दाखेरि नि ऊ के गरेको थियो, खुला ठाउँमा होइन, लुकेर गहुँ कुटिरहेको थियो। शत्रुले नदेखोस्, त्यहाँ के गर्थ्यो, मिद्यानीहरू आउँथ्यो, जति पनि गहुँहरू उठाएर ऊ चोरेर के अरे लुटेर लान्थ्यो। यति दुःख दिन्थ्यो इजरायलीहरूलाई। अनि उनीहरूको बाली समेत नष्ट गरिदिने धेरै डर र त्रास थियो। उनीहरूको जीविकामाथि आक्रमण गर्थ्यो मिद्यानीहरूले। त्यसैले मानिसहरू डराएर गुफाहरूमा लुक्थ्यो। मिद्यानीहरू आएको खबर सुन्ने बित्तिकै भागा भाग हुन्थ्यो। अनि गिदोन पनि त्यही डरको वातावरणमा लुकेर चाहिँ कसैले पनि नदेखुन् भनेर दागको कोल भन्छ के, दाग कुट्ने ठाउँमा चाहिँ गहुँ कुटेको थियो उसले। गहुँ चाहिँ खास कहाँ कुट्नुपर्ने थियो, खुल्ला ठाउँमा। तर डरले गर्दाखेरि त्यो दाग कुट्ने ठाउँमा चाहिँ गिदोनले चाहिँ गहुँ कुट्दै गरेको बेलामा नि परमेश्वरको आत्मा चाहिँ गिदोनमाथि आउनुभयो भन्छ। हालेलुया। गिदोनले आफूलाई कमजोर ठान्थ्यो। अनि तपाईँले 6 अध्यायको 15 तपाईँले हेर्नुभयो भने परमेश्वरको दूतले ए गिदोन गिदोन, अनि उसले के भन्छ, म त सबैभन्दा सानो कुलको मान्छे, मलाई किन बोलाउनुहुन्छ, म किन, म त सानो कुलको मान्छे। उसले आफूलाई पनि कमजोर देखेको छ, आफ्नो घरानालाई पनि कमजोर बनाएको छ, आफ्नो वंशलाई पनि, कुललाई पनि कमजोर देखेको छ। प्रियहरू, उनको डर बाहिरी परिस्थितिबाट मात्रै थिएन, उनको डर म सक्दिनँ भन्ने कुरा पनि थियो। जसै परमेश्वरको आत्मा गिदोनमाथि आउनुभयो, गिदोनको जिन्दगी बदलियो। हालेलुया। परिस्थिति बदलिनुभन्दा पहिला के गर्नुभयो परमेश्वरले? गिदोनको हृदयलाई बदलिदिनु भयो। अनि गिदोनको हृदय जब बदलियो, उसको डर हट्न थाल्यो। अनि परमप्रभुको आत्मा चाहिँ सामर्थ्य साथ गिदोनमाथि आउँदै गर्दाखेरि गिदोनले उठेर तुरै फुकेको छ, ए शत्रु तिमीहरू कहाँ कहाँ छौ, ल आओ। हालेलुया। पहिला के थियो, म को हुँ र भन्ने थियो गिदोनको जीवनमा। जसै परमेश्वरको आत्माको अभिषेक आयो नि, मसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उसले देख्न थाल्यो। पहिले उसले शत्रुलाई ठुलो देख्थ्यो, जब परमेश्वरको आत्माको अभिषेक आयो उसले चाहिँ परमेश्वरको शक्तिलाई ठुलो देख्न थाल्यो। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब जब तपाईँ र म परमेश्वरको उपस्थितिमा जिउन सुरु गर्छौँ नि प्रियहरू, तपाईँ र म भित्र परमेश्वरको शक्ति बहन थाल्छ। हालेलुया। एक प्रकारको आँट आउन सुरु गर्छ। हालेलुया। हुनसक्छ तपाईँ अगाडि आएर बोल्न नसक्नु होला, जसै तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, तपाईँ यहाँबाट बोल्दाखेरि त्यहाँ परिवर्तन हुन थाल्छ, काम हुन थाल्छ, छुटकारा हुन थाल्छ। हालेलुया। कहिलेकाहीँ परमेश्वरले हाम्रो परिस्थितिलाई बदलिदिनुहुन्न, परमेश्वरले हाम्रो मनस्थितिलाई बदल्नुहुन्छ सामना गर्नको लागि। हालेलुया। त्यति बेला मिद्यानीलाई हटाउनु भएन, त्यति बेला मिद्यानीलाई खडा गर्नुभयो, तर गिदोनलाई नै परमेश्वरले शक्ति दिनुभयो। हालेलुया। थुप्रै पटक के हुन्छ भन्दाखेरि नि, कहिलेकाहीँ हाम्रो जीवनमा समस्या परिस्थिति आउँदाखेरि परमेश्वरले समस्यालाई हटाउनुहुन्न, परमेश्वरले तपाईँ र मलाई बलियो बनाउनुहुन्छ। हालेलुया। शक्तिशाली बनाउनुहुन्छ। समस्यालाई खुट्टाले कुल्चिदियो। हालेलुया। गिदोनको वरिपरि शत्रु थियो, सामर्थ्य उस्तै रहेन, ऊभित्र परमेश्वरको सामर्थ्यले काम गर्न सुरु गर्यो। हालेलुया। आज कतिजनालाई डर लाग्छ होला, असफलताको डर, रोगको डर, भविष्यको डर, समस्याको डर, दुष्टले मलाई यो गर्छ, यो परिवारले मेरो परिवारमा यस्तो गर्छ। तर होइन, गिदोन जस्तै साहसी बन्नुहोस्। हालेलुया। किनभने परमेश्वरको आत्मा तपाईँमाथि आउनुभएको छ। आज परमेश्वरको त्यो अभिषेकले तपाईँलाई बाँड्न गरिरहनु भएको छ। किनभने डर तपाईँको परिचय होइन, साहस चाहिँ तपाईँको परिचय हो। हालेलुया। के भयो? पत्रुसले 3 पल्टसम्म म येशूलाई चिन्दिनँ भनेको होइन, ओ म त चिन्दिनँ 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 भागेको। जसै पवित्र आत्मा प्रेरितहरूमाथि खनिनु भयो नि, उठेर प्रचार गरेको छ। 3000 जनाले घुँडा टेकेको छ। तपाईँको रोग, तपाईँको ऋण, तपाईँको समस्या अन्त्य होइन। अनि जहाँ परमेश्वरको आत्माले हामीलाई भर्नुहुन्छ त्यहाँ नयाँ सुरुवात हुन्छ। छोराछोरी, नयाँ सुरुवात हुन्छ तपाईँको जीवनमा, तपाईँको परिवारमा नयाँ सुरुवात हुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि कहिले पनि एउटा कुरा याद राख्नुहोस्, तपाईँको चङ्गाइ, तपाईँको छुटकारा, तपाईँको आशिष, तपाईँको विजय तपाईँ कति बलियो हुन्छ भन्ने कुरामा हुँदैन। तपाईँ कति पवित्र आत्माले भरिनुहुन्छ त्यो कुरामा हुन्छ। हालेलुया। जति तपाईँ पवित्र आत्माले भरिनुहुन्छ तपाईँको जीवनमा शक्तिशाली काम हुन्छ। हालेलुया। किनभने परमप्रभुको आत्मा जब कमजोर मानिसमा आउँछ ऊ चाहिँ बलियो हुन्छ। सिम्सोनकै कुरा गरौँ, 15 अध्यायको 15मा के छ? परमप्रभुको आत्मा उनीमाथि आएपछि तिनले के भन्छ, गधाको एउटा बङ्गारो भेटाए, 1000 जना मानिस मार्यो भनेको छ त्यो बङ्गारोले। हालेलुया। तरबार चलाउनु पर्दैन। हाम्रो शत्रु अहिले मानिस होइन, हाम्रो शत्रु को हो? दियाबलस भन्नु त। त्यसलाई तरबार चलाउनु पर्दैन, बङ्गारो काफी छ। हालेलुया। किनभने तपाईँ पवित्र आत्माले भरिनुपर्छ। प्रेरित 2:4 चेलाहरू पहिला डराएका थिए, जसै पवित्र आत्माले भरिए परमेश्वरको आत्मा उनीहरूमाथि आउन थाल्यो, उनीहरू खुलेर प्रचार गरेको छ। पहिलो शमूएल 16 अध्यायको 13 तपाईँले हेर्नुभयो भने परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो भनेको छ। हालेलुया। परमेश्वरको आत्मा जसै शमूएल अगमवक्ता शमूएलले चाहिँ सेन तेलमा खनाइयो भने परमेश्वरको आत्मा चाहिँ दाउदमाथि आउनुभयो भनेको छ प्रियहरू। तर त्यति नै बेला ऊ सिंहासनमा गएन। तपाईँले 16 अध्यायको 23 हेर्नु, पहिलो शमूएल 16 अध्यायको 23 जब 16 अध्यायको 13 उनी के भएको थियो, अभिषेक आयो, पवित्र आत्माको परमेश्वरको आत्मा आउनुभयो। त्यसपछि 16 अध्यायको 23 गएर के भएको छ थाहा छ? दाउदले वीणा बजाउँदा नि साउलको दुष्ट आत्मा भागेको छ। हालेलुया। जब पवित्र आत्मा तपाईँ र म भरिमै हुन्छ नि प्रियहरू, तपाईँ बोल्दाखेरि दुष्ट आत्मा निस्केर जान्छ के। हालेलुया। त्यति मात्र होइन, पहिलो शमूएलको 16 अध्यायको 13 जसै दाउद माथि पवित्र परमेश्वरको आत्मा आउनुभयो नि, के भएको छ थाहा छ तपाईँलाई? पहिलो शमूएल तपाईँले 17 अध्यायमा गएर अर्को अध्यायमा गएर हेर्नुभयो भने नि, दाउदले घुमेत्रोले गोलियातलाई 9 फिटको गोलियातलाई मारेको छ। हालेलुया। त्यो परमेश्वरको आत्माको अभिषेकको काम हो। त्यही कारणले गर्दा हाम्रो जीवनमा पवित्र आत्माको अभिषेक आवश्यक छ। त्यही भएर यो जागृति सम्मेलन हरेक हप्ता हामी के गर्छौँ? पवित्र आत्माले भरिने हो। हालेलुया। अनि परमेश्वरको वचनले के भन्छ? दाउदले नि तरबार नभए तापनि गोलियातलाई हिर्काएर मार्यो भनेको छ। जब परमेश्वरको आत्मा आउनुहुन्छ नि हाम्रो जीवनमा नि प्रियहरू, हामी युद्ध गर्नु पर्दैन, हामीले झगडा गर्नु पर्दैन। जस घुँडा टेकेर हामी प्रार्थना गर्न सुरु गर्नुहोस्, परमेश्वरले त्यहाँ काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। पवित्र आत्मा हामीमा आउनु भएपछि परमेश्वरको साक्षी बाँड्ने, सेवकाई गर्ने शक्ति र सामर्थ्य आउँछ। प्रेरित 1:8 के भन्छ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। हालेलुया। है, त्यही कारणले गर्दाखेरि पवित्र आत्मा हामीलाई आशिषको लागि मात्र होइन, अरूलाई आशिषित बन्नको लागि हो। हालेलुया। जब पवित्र आत्माले तपाईँ भरिन सुरु गर्नुहुन्छ, तपाईँको डर साहसमा बदलिन सुरु हुन्छ, तपाईँको कमजोरी सामर्थ्यमा परिणत हुन सुरु हुन्छ, बन्धनहरू छुटकारामा परिणत हुन सुरु गर्छ, तपाईँको एक्लोपनहरू चाहिँ अब तपाईँ परमेश्वरको उपस्थितिमा रमाउने छोराछोरी बन्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरले हामीलाई त्यत्तिकै चुन्नु भएको छैन प्रियहरू। परमेश्वरको आत्माको अभिषेकमा भरिएर जिउने पुस्ताहरू प्रभुले खडा गरिदिनुहुन्छ। हालेलुया। सुन्नुहोस्, म तपाईँलाई उत्साह दिन चाहन्छु। आज हामी जतिजना छोराछोरी छौँ, ए म त ठिक भयो भइहाल्यो होइन, हरेक दिन हरेक हप्ता हामी पवित्र आत्माले भरिनुपर्छ। हालेलुया। हामी जोडिरहौँ जोडिरहौँ अभिषेकसँग। परमेश्वरको आत्माको अभिषेकमा जब हामी बहन सुरु गर्छौँ प्रियहरू, परमेश्वरले हाम्रो जीवनबाट शक्तिशाली काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। जसै तपाईँ र म पवित्र आत्माले भरिन सुरु गर्छौँ, हामीले देखेको असम्भव परिस्थितिहरूलाई परमेश्वरले सम्भव बनाउन सुरु गर्नुहुन्छ। हालेलुया। हामी आफ्नो स्थानबाट सबैजना उठौँ प्रियहरू। हामी आज यो सेवा, यो सङ्गति हाम्रो जीवनमा परमेश्वरले यस्तो जागृतिलाई खनाउन गइरहनु भएको छ प्रियहरू। तसर्थ म तपाईँलाई उत्साह दिन चाहन्छु। कतिजना हिजो अस्तिको हप्ता गर्मी भयो भनेर सायद आउनु भएन, गाह्रो भयो बस्न उभिन त्यहाँ भनेर आउनु भएन, धेरैजना आउनु भएन। तर परमेश्वरले तपाईँ र मेरो परिस्थितिलाई मात्र होइन, तपाईँ र मेरो जीवनको उद्देश्यलाई बदल्न गइरहनु भएको छ। हालेलुया। एकछिन हामी सबैजना कोही पनि बाहिर नगइदिनुहोस्। आज हामीलाई गर्मी भएको छैन, तपाईँलाई गाह्रो भएको छैन। आज त्यो आत्माको अभिषेक जसले गिदोन जस्तो व्यक्तिलाई शक्तिशाली बनायो, सिम्सोन जस्तो व्यक्तिलाई सामर्थ्य दियो, पत्रुस जस्तो व्यक्तिलाई गवाही बाँड्ने साक्षी दिने व्यक्ति बनायो, दाउदलाई त्यो अभिषेक गर्नुभयो। आज प्रेरितहरूलाई सारा संसारमा पठाइकन उनीहरूको छायाबाट परमेश्वरले रोगी बिरामीलाई निको पार्नुभयो। जब तपाईँ परमेश्वरको उपस्थितिमा जिउन सुरु गर्नुहुन्छ, तपाईँको क्यान्सर कतिखेर निको हुन्छ तपाईँलाई थाहा पनि हुँदैन। हालेलुया। तपाईँमा भएको मात्र होइन, तपाईँको परिवारमा भएको बन्धन पनि नष्ट हुन थाल्छ। फोनमा तपाईँको श्रीमानसँग तपाईँ कुरा गर्दै गर्दा श्रीमानमा भएको दुष्ट आत्मा निस्केर जान्छ। हालेलुया। तपाईँको छोराछोरीको जीवनमा भएको दुष्ट आत्मा निस्केर जान्छ। तपाईँ अभिषेकले भरेर घरमा पाइला टेक्नुहोस्, घरको दुष्ट आत्मा निस्केर जान्छ। हालेलुया। राबासे खेटे खाराबासे राबा बाबा शाखाटाबा। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस् राइट now, मलाई तपाईँको आत्माले भर्नुहोस् येशू। राबासे खेटे राबासे। यो समय आत्माले भरिने समय प्रियहरू, पवित्र आत्माले भरिने समय हो। हालेलुया। राबासे खेटे रिबा बाबा शाखाटाबा। परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरले शक्तिशाली अभिषेकमा आउन गइरहनु भएको छ प्रियहरू। ओ मैले देख्दै थिएँ शक्तिशाली योद्धाहरूलाई यस ठाउँमा परमप्रभुले तपाईँलाई आगो दिँदै हुनुहुन्छ, आगो, आगो दिँदै हुनुहुन्छ, आगो। राबासे रेबासे केटे रे बाबा साकाटा बाबा, त्यो आगोको अभिषेक तपाईँको जीवनमा परमेश्वरले पाउँदै हुनुहुन्छ। हालेलुया। रे बाबा बाबा रे बाबा शाकाटा बाबा राबासे। तयार हुनुहोस्, तयार हुनुहोस्। हालेलुया। शक्तिशाली अभिषेक। ओ परमप्रभुको आत्मा आउनु भएपछि गिदोन शक्तिशाली भएको छ। परमप्रभुको आत्मामा आउनु भएपछि तपाईँ शक्तिशाली हुनुहुनेछ। तपाईँको जीवनमा सँगै र छुटकारा बनेछ अभिषेक हो। राबा बाबा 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 रे बाबा बाबा सा। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। पवित्र आत्माको अभिषेकलाई रिसिभ गर्नुहोस्। Yes, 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 hallelujah. Yes, छोराछोरी, this is your time, this is your season. यो तपाईँको समय हो, तपाईँको युग हो, तपाईँको ऋतु हो, तपाईँको दिन हो प्रियहरू। शाकाटा बाबा, आत्माले भरिने दिन।
बाबा साकाटा बा। अभिषेकले भरिने दिन। रे बासेका टेरे। र बाबा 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 बाबा। कतिजना रोगी बिरामी हुनुहुन्छ, अझै अभिषेकभित्र आउनुहोस्। प्रभुले तपाईँले निको पार्दै हुनुहुन्छ, प्रभुले छुँदै हुनुहुन्छ। तपाईँभित्र भएको डरको बन्धनहरू, एन्जाइटी, डिप्रेसनहरू, ओ रिकाटा नेगेटिभ थटहरू आज जल्दैछ, बन्धनहरू जल्दैछ येशूको नाउँमा। अझै आउनुहोस्, अझै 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 अझै। यस लर्ड। रा बाबा बाबा बाबा। तपाईँको मनमा भएको हो त्यो बन्धनहरूलाई तोड्दै हुनुहुन्छ। तपाईँको जीवनमा भएको बन्धनहरूलाई तोड्दै हुनुहुन्छ परमेश्वरले। सेकेटेले कारा बाबा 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 से सकटा बाबा बाबा रबा से रे बाबा बाबा सकटा बाबा। Fire, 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 fire. आगोलाई लिन तयार हुनुहोस्, आगोलाई, आगोलाई लिन तयार हुनुहोस्। आगो, आगो हेर्नुहोस्, आगो, आगो लिन तयार हुनुहोस्। आगो, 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 आगो। Fire in the name of Jesus. Fire in the name of Jesus. Fire in the name of Jesus. शाखा बाबा। दाजुभाइहरू तयार हुनुहोस् अझै। के तपाईँ गिदोन जस्तै बलियो हुन चाहनुहुन्छ? के तपाईँ पत्रुस जस्तै शक्तिशाली हुन चाहनुहुन्छ? के तपाईँ दाउद जस्तै शक्तिशाली हुन चाहनुहुन्छ? तयार हुनुहोस् अभिषेकलाई लिन। के तपाईँ निको हुन चाहनुहुन्छ? त्यो चङ्गाइको अभिषेकलाई लिन तयार हुनुहोस्। Yes Lord.